साथीहरू नमस्कार। शिशिर र वसन्तको कथा कतिजनाले कक्षामा पढ्नुभएको होला र कतिजनाले सुन्नुभएको पनि होला, तर आज म तपाईलाई यो कथा फेरि सुनाउन गइरहेको छु। तपाईले यो कथा कति कक्षामा पढ्नुभयो कमेन्ट गर्नुहोला र यो कथालाई अन्य व्यक्तिहरूमाझ पनि सेयर गरेर पुर्याउनुहोला। म यो कथालाई आज भिडियो मार्फत तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। उनी झ्यालमा बत्ती काटेर बसेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गोठमा सर्यो। त्यो गोठमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहार ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुहूर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीहरूलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङरिङ परेर झुक्राइरह्यो। अनि पछि आफ्नै सुसी धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसी रानी भँगेराका गोठतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्थे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथाहरूका निमित्त के को यो भुटो? पत्थर समान दिल भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गोठबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चा च्या च्या गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छन्, केही गरी म चाँडै मरिहालेँ भने राजाले अवश्य अर्कै विवाह गर्नेछन् अनि मेरा बालक छोराहरूको के दशा होला। यही चिन्ताले आकुल भएर रानी बरबर आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हटबटाएर सोध्न लागे। राजाले भने, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? रानीले भनिन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानुपर्छ, त्यसैले। राजाले भने, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानीले भनिन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्ना निमित्तको शोक होइन, खालि मेरा बालक कुमारहरूका निमित्तको हो। राजाले भन्छन्, किन? अनि रानीले भँगेराकी जोहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? पहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ, उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा पक्षमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्र बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गरिरह्यो।
सौतेनी आमाको हातमा परेको भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खट्किरह्यो। चिन्ता चिन्ता, हर बख चिन्ता। चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन त्यो अनित्य संसारको शेष बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा राजा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारमालाई मनमा झुल्कन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहिरहन्थ्यो र? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनीलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उनीलाई सोला दिन्थ्यो। एक दिन यी दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। भकुन्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बर्जन गई उनको लाली गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर मुमा, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुन्डोले ताकेर हान्ने। म भकुन्डो फिर्ता दिँदै दिन्न, जा के गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। निन्याउरो मुख लाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुन्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानीले अनेक तरहको गाली गरी भकुन्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो श्रृङ्गार पटार सबै बिगारी बाटेको कपाल पनि लुछालुच पारी उल्टो आँक्लो ठोकी रोएर बसिरहन्। जब राजा साँझमा आएथे अनि रानीले हतपति ढोका खोल्दै खोलिनन्, खालि घुक्क घुक्क गरेर भित्रै बसिरहन्। राजाले अनेक फुलाई फकाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझडी भनिन्। हजुरका छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई फुङल्याङ फुङलुङ पारी कपाल समेत लुछिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई उनले भनिन्, लौ त त्यसो भयो भने ती दुई कुमारहरूलाई जङ्गलमा लगी काट्न लगायत यिनीहरूको मुटु कलेजो लगाउन ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोरा नबाच्ने, नमानु भने आफूले बाचा गरिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला?
जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र एउटा मृगहरू मारी, दुईटा मृगहरू मारी उनीहरूको कलेजो मुटु झिकी बालकहरूलाई त्यसै छोडेर गए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखि सुनेको कहीँ कतै छैन। रात पर्दै आयो, जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिन्झा बटुले, तर आगो पार्ने सरजमाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिई फर्केर आउँछु। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिली पिली गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँमा पुग्न सक्दैनन्। हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्क्यो। अनि उनको नजरमा एउटा ठुलो सहर पर्यो। सहरतिर उग्लेर अलिकति कदमकी बढाएका थिए। गजबले झकिझकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनीलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनीहरूले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछन्। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइरहेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनीलाई पोल्न थाल्यो। जब शुक्लाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहाँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निन्दाले रानीलाई छोप्दै आयो। उनी हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान छ। आवाजको नाममा खालि रानीले मस्त निन्दामा परी फेरिराखेको सास मात्र छ। रानीको रूप देखेर मोहित भई राजा एकटकसँग रानीकै मुखमा हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने पालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदैमा त्यो त अकस्मात भयङ्कर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहटपटाई आफ्नो हातमा रहेको तरबारले उसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनीहरूलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउजै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेक चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दरवाजामा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले झटपट घारो दबाएर राजाको स्वस्ति गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दियौँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले कापेर बसिराखेका थिए। पशुहरू हिँडेर छक्सा छसाक हुँदा पनि लौ दाजु आए भन्ने आशाले फुल्दथे। तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली पनि चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर अलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे। राजाको छोरो भएर खाई बढी आएका बिचराका कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको कामसँगै उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। त्यसै गरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोराछोरीहरू पनि भए, तर सो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्ति भएको यसै ठिटाको लक्षण हो भन्ने होस भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिकति गरेर हटाउँ भन्ने कुविचारले त्यसले उनीलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकसो बसन्तले सकेसम्म सहन्थे, केही जवाब गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन थाले। उनीहरूले गीत सारा जङ्गल नै खन्काए। गीत साह्रै राम्रो हुनाले पशुपन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाब फर्काए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के र दरबारमा पुगी उनलाई कदर साथ राखे। केही काल बितेपछि एक असल दिन ठहर्याउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो, तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर उनी राजासँग बिदाबादी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसजसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खालि मैयालाई साथमा लगेर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी बसन्तले भने। त्यस्तै परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सेउन लगाई सार्कीहरूकै मद्दतले बसन्तलाई बल जबरजस्ती समातेर धोक्रामा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यत्तिको धनी भएर पनि अझ धेरै पाउनको आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढाइदियो। त्यस्तै परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नी व्रत हुन्। उनीहरूले ती मैयालाई बिहा गर्ने विचार गरेनन्।
बरु त्यस्तै राम्रैसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनीहरूले भाइको पत्ता लगाउनका मतलबले शिशिर र वसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलामा कोचिएका बिचरा वसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यो थैलामा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फालेर त्यो थैलो खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनीलाई म धर्मपुत्र पाल्छु भनेर वसन्तलाई आफ्नो घरमा लगेर राम्रा तरहले खाना लगाउन दिइराख्यो। राजाले शिशिर र वसन्तको कथा भन्ने मान्छे खोजेको रहेछन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै वसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर वसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर वसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। राजाका हजुरमा हाजिर पुग्न साथ वसन्तलाई बोलाहट भयो। वसन्तले राजाको दर्शन गरे। शिशिर वसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनीहरूले झटपट आफ्नो परिचय दिन ठिक मानेनन्। आफू झुट्टै जाम्रै माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रा राजासँग हजुरको भाइ वसन्त हुँ भनेर कसरी उनीहरूले भनुन्। शिशिरले भने वसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा वसन्त नचिनिने भएका रहेछन्। तिमी शिशिर वसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा वसन्त भन्छन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको वसन्तको कथासम्म जान्दछु। शिशिरले भने, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। वसन्तले भन्छन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइ बक्सनु हुँदैन। शिशिर लौ कबुल भयो। त्यसपछि वसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाललीलादेखि सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काप्दै बसिराखेको सम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनीहरूले आँखाबाट बरर आँसु खसाल्न थाले। अनि वसन्त भन्छन्, महाराज कबुल नि। वसन्तको यो निवेदन सुनेर शिशिरले झटपट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। वसन्तले फेरि भन्न थाले। पसलेको टोकसो असह्य भई वसन्त जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। तब वसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर वसन्तलाई कथा भन्दै भनेर हुकुम गरे। अनि जब वसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो। भाइ वसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाको छुटेर रुन थाले। वसन्त, महाराज किन यस्तो अवसाधान भइबक्सेको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिरले उज्यालो मुख लगाएर साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौहरू भन। वसन्तले भन्छन्। अनि वसन्त छालाको थैलोमा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारामा ल्याएर खोल्दा त्यो त वसन्त पो निस्केछ। अनि एउटा बुढो माझीले धर्मपुत्र पाल्छु भनेर वसन्तलाई घरमा लगेछन्। माझीको घरमा रहँदा बस्दा एक दिन वसन्तले फलानु देशका राजाले शिशिर वसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्।
वसन्तले यति के भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर वसन्तलाई अङ्गमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर भन्छन्, भाइ तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहा भइसक्यो, यी कन्या मेरो भाइले ल्याएकी छिन् भनेर उनलाई उनी अन्तपुरमा राखेकी छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर वसन्तलाई देखी मेरा स्वामी भने वसन्तका पाउमा परिन्। अब शिशिर वसन्तको आनन्दको मात्रा पुरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेले के दशा भयो होला? एकातिर वसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने बिचरा निर्दोष वसन्तको ज्यान समेत लिने अभिप्रायले उनीलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भएको होला भनेर यो कथा सुन्ने पढ्नेहरूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय लिनुहोला। धन्यवाद।